र यहाँले देख्नुहुँदैछ यो प्लान्ट एकदमै सुन्दर प्लान्ट है। हाम्रो घरमा यानि यो चाहिँ इन्डोर प्लान्ट हो है। हामीले यसलाई इन्डोरमा राख्यौँ भनेदेखिको एकदमै राम्रो हुन्छ र यो सकुलेन्ट प्लान्ट हो र जति पनि सकुलेन्ट प्लान्टहरू हुन्छ हामीले इन्डोरमै राख्ने गर्छौँ है। घाममा त्यति राख्नु हुँदैन, घाम लाग्यो भने बिग्रिन्छ र इन्डोरमै हामी राख्ने गर्छौँ है। र यसैको भिडियो चाहिँ आज हजुरहरूसँग यहाँ सेयर गर्नु गइरहेको छु र यो प्लान्टको चाहिँ रिपोर्ट गर्छु म आज है। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ आज चाहिँ म यसको रिपोर्ट गर्छु है यो सकुलेन्ट प्लान्टको चाहिँ। र यसको लागि चाहिँ मैले यहाँ लिएको छु, हेर्नुहोस् यहाँ गार्डन सोइल एक भाग लिएको छु है, अनि कोकोपिट अनि बेसी मात्रामा है, हाफ मैले आधा न जस्तो नै मैले चाहिँ यो सेन्ट यानि बलुवा हालेको छु, किनभने सकुलेन्ट प्लान्टहरूलाई चाहिँ हामीले बलुवामा ग्रो गऱ्यौँ भने एकदमै सक्सेस हुन्छ अनि राम्रो पनि हुन्छ। बेसी जस्तो मात्रामा चाहिँ मैले सेन्ट बलुवा हालेको छु है। र कोकोपिट र माटो यति मात्रै मिक्स गरिवरी है, अनि फङ्गस नलागोस् भनेर यो साफहरू मिसाएको छु अनि अलिकति निमखली पनि है, निमको पेस्ट पनि मिलाएको छु, निमको त्यो झुरा हुन्छ त्यो पनि मिलाएको छु। यति गरेर चाहिँ मैले यहाँ सोइल तयार पारेको है। र गमलामा यहाँ मैले ठिकैको साह्रो ठुलो पट पनि लिएको छुइनँ, किनभने यो पटमा चाहिँ मेरो यहाँ ब्रह्मकमल पनि सारेको थिएँ है। ब्रह्मकमलको पनि कटिङ यसमै राखेको थिएँ अनि भाँडा नभएर चाहिँ गमला नभएर चाहिँ यो मैले यो सकुलेन्ट यो इचेबेरियाको पनि यो मैले कटिङ चाहिँ सानो कटिङ चाहिँ यहाँ सारेको थिएँ है। र अहिले चाहिँ मजाले कटिङ मेरो सक्सेस भएको छ र चाहिँ यसलाई चाहिँ म अर्को पटमा चाहिँ यहाँ हाल्छु अहिले चाहिँ है। र यसलाई चाहिँ मैले कटिङले सानो कटिङले नै यो सारेको, एकदम सक्सेस भयो है। म चाहिँ सर्छ कि सर्दैन भनेर रोपेको थिएँ है र एकदमै सक्सेस भएछ। र यसलाई पनि यो ब्रह्मकमललाई पनि यो एकदम बेसी भएको थियो है। ब्रह्मकमललाई चाहिँ अब यसलाई पनि अलग्गै, यो अलग्गै भयो है, यो अलग्गै भयो। यस्तो प्रकारले एकदमै ड्यामेज नगरिकन हामीले यसलाई रुटहरूलाई नभाँचिकन हामीले यसरी निकाल्यौँ भने चाहिँ हाम्रो प्लान्ट चाहिँ सक्सेस हुन्छ है। पछिसम्म पनि यो मर्ने डर हुँदैन। हेर्नुहोस् यस्तो प्रकारले यहाँ मैले गमलामा चाहिँ यो गमलामा चाहिँ यसरी सारेँ र यसलाई चाहिँ मैले अलग्गै राखेँ है। र यिनीहरूलाई चाहिँ हामीले त्यो अघि मैले भनिहालेँ है, त्यति घाममा नराख्दा पनि हुन्छ। विन्टरको टाइममा 1 घन्टा 2 घन्टा घाममा राख्दा पनि भयो विन्टरमा। र अहिले गर्मी महिनामा त गरममा त्यति घाममा नराखे, घाममा राख्नु हुँदैन है, बिग्रिन्छ। र हावा आउने उज्यालो ठाउँमा चाहिँ राख्नुपर्छ है। र पानी भन्नुपर्दामा सकुलेन्ट प्लान्टलाई त्यति पानी दिनु हुँदैन, पानी एकदम कम्ती मात्रामा हुन्छ, किनभने सकुलेन्ट प्लान्टको जुनै पनि सकुलेन्ट प्लान्टहरू मोटो मोटो हुन्छ, त्यसले पानी अब्जर्भ गरेको हुन्छ र यस कारणले गर्दा हामीले पानी त्यति नहाले पनि हुन्छ है। एकदम गमला हाम्रो सुक्खा भयो भने मात्रै पानी हाल्नु, नभएदेखि चाहिँ त्यति पर्दैन। र मैले यहाँ रिपोर्ट गर्दाखेरि कतिवटा यसको यो लिफ यानि पत्ताहरू भाँचेको थियो, त्यो पत्ता पनि हेर्नुहोस् यसरी हामीले माटोमा सोइलमा यसरी गाडिदिएको छौँ भने पनि पछि यो पनि हाम्रो एउटा प्लान्ट फेरि तयार हुन्छ हेर्नुहोस् है। र यसको यो सक्सेस भएछ, यो लिफबाट सक्सेस भएछ भने पनि म हजुरहरूलाई भिडियो अपलोड गर्ने नै छु है। यस्तो प्रकारले यसरी सबै जति पनि पत्ताहरू भाँचेको छ त्यो पत्ता हामीले नफ्यालेर चाहिँ त्यसलाई हामीले ग्रो गरिदियौँ भने पनि फेरि हाम्रो न्यू न्यू प्लान्टहरू तयारी हुन्छ। म चाहिँ यस्तो प्रकारले गर्छु र चाहिँ धेरै प्लान्टहरू मेरो एउटै प्लान्टहरू धेरै हुन्छ, म चाहिँ फ्याँक्नु मन लाग्दैन है, जुनै पनि ग्रो गरिहाल्छु। र अहिले चाहिँ मेरो यो प्लान्ट सकुलेन्ट यानि इचेबेरिया प्लान्ट रिपोर्ट भइसकेको छ। अनि यहाँ हेर्नुहोस् यो चाहिँ यस यतापट्टिको यो जुन चाहिँ छ यो चाहिँ मदर प्लान्ट हो। यो मदर प्लान्टबाट नै मैले सारेको थिएँ है, यो चाहिँ अनि त्यो चाहिँ मदर प्लान्ट। र आजको भिडियो चाहिँ यो मदर प्लान्ट। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई इचेबेरियाको यानि सकुलेन्ट प्लान्टको भिडियो हजुरहरू माझ राखेँ है। र हजुरहरूलाई आजको मेरो यो सकुलेन्ट प्लान्ट यानि इचेबेरियाको रिपोर्ट गरेको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि पनि हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।